नमस्कार, म श्रेष्ठ प्रिया पत्थर। मेरो 18औं कृति मुक्तक सङ्ग्रह अग्नि उद्दीप्त भर्खर प्रकाशित भएको छ र यहाँहरू समक्ष लोकार्पण भएको छ। यस मुक्तक सङ्ग्रहबाट म आफ्ना केही मुक्तकहरू वाचन गर्न चाहन्छु। मुक्तक यस प्रकार छन्। हृदयको भाव पोख्दै आयो मुक्तक हाम्रो, हृदयको भाव पोख्दै आयो मुक्तक हाम्रो, काव्यभित्र कला रोज्दै आयो मुक्तक हाम्रो, काव्यभित्र कला रोज्दै आयो मुक्तक हाम्रो, साहित्यको पालुवामा उमङ्गको अमृत छर्न, साहित्यको पालुवामा उमङ्गको अमृत छर्न, बिन्दुभित्र सिन्धु खोज्दै आयो मुक्तक हाम्रो, बिन्दुभित्र सिन्धु खोज्दै आयो मुक्तक हाम्रो। अर्को मुक्तक। कसैले नपत्याएकाहरू पनि उत्कृष्ट हुन सक्छन्, कसैले नपत्याएकाहरू पनि उत्कृष्ट हुन सक्छन्, कसैले ठानेका उद्दण्डहरू पनि शिष्ट हुन सक्छन्, कसैले ठानेका उद्दण्डहरू पनि शिष्ट हुन सक्छन्। केही पाना पल्टाउँदैमा सबै बुझेको ठान्नु हुँदैन, केही पाना पल्टाउँदैमा सबै बुझेको ठान्नु हुँदैन। कुनै पुस्तकका केही अनुच्छेद क्लिष्ट हुन सक्छन्, कुनै पुस्तकका केही अनुच्छेद क्लिष्ट हुन सक्छन्। सँगै पढ्ने एउटा साथी पुलिसमा हलदार भएको छ, सँगै पढ्ने एउटा साथी पुलिसमा हलदार भएको छ, अर्को साथी मलेसियामा साहुको कामदार भएको छ, अर्को साथी मलेसियामा साहुको कामदार भएको छ, अर्को ढुङ्गा हान्दै रेलिङ भाँच्दै नेताको पुच्छर भएर, अर्को ढुङ्गा हान्दै रेलिङ भाँच्दै नेताको पुच्छर भएर कमिसन उठाउने चोरहरूको सरदार भएको छ, कमिसन उठाउने चोरहरूको सरदार भएको छ। सुकुम्बासी बस्तीमा जो आउँछन् गुलियो चटाएर जान्छन्, सुकुम्बासी बस्तीमा जो आउँछन् गुलियो चटाएर जान्छन्, बदलामा कसलाई भोट दिने सुगालाई झैँ रटाएर जान्छन्, बदलामा कसलाई भोट दिने सुगालाई झैँ रटाएर जान्छन्। भूमिहीनलाई भूमि दिने सपना देखाई सत्तामा पुगेपछि, भूमिहीनलाई भूमि दिने सपना देखाई सत्तामा पुगेपछि डोजर चलाई बस्ती उजाड्छन्, झुपडी नै हटाएर जान्छन्, डोजर चलाई बस्ती उजाड्छन्, झुपडी नै हटाएर जान्छन्। तिमीलाई छाकै पछि मार्सी भात र खसीको कबाब चाहिन्छ, तिमीलाई छाकै पछि मार्सी भात र खसीको कबाब चाहिन्छ, प्राडो र पजेरोको सवारी अनि महाराजको रवाब चाहिन्छ, प्राडो र पजेरोको सवारी अनि महाराजको रवाब चाहिन्छ। 5 वर्षपछि भोट माग्न कुन मुखले आएका छौ महाशय, 5 वर्षपछि भोट माग्न कुन मुखले आएका छौ महाशय, हाम्रो मतको दुरुपयोग र तिरेको करको जवाब चाहिन्छ, हाम्रो मतको दुरुपयोग र तिरेको करको जवाब चाहिन्छ। जे लेखौँ आफ्नोपन लेखौँ कसैको प्रभावमा नपरौँ, जे लेखौँ आफ्नोपन लेखौँ कसैको प्रभावमा नपरौँ, सधैँ मनको आवाज लेखौँ कसैको दबावमा नपरौँ, सधैँ मनको आवाज लेखौँ कसैको दबावमा नपरौँ। कसैको नाम होला कसैको ठुलो सम्मान होला, कसैको नाम होला कसैको ठुलो सम्मान होला, बिर्सिएर स्वाभिमान कसैको स्वभावमा नपरौँ, बिर्सिएर स्वाभिमान कसैको स्वभावमा नपरौँ। बोल्नु बेकार हुन्छ भने बकबक बोल्नुको के अर्थ, बोल्नु बेकार हुन्छ भने बकबक बोल्नुको के अर्थ, पर्दाफास भएपछि भित्री कुरा खोल्नुको के अर्थ, आफै धामी आफै बोक्सी पहिले विष पिलाएर, आफै धामी आफै बोक्सी पहिले विष पिलाएर, बचाएको नाटक गर्न फेरि अमृत घोल्नुको के अर्थ, बचाएको नाटक गर्न फेरि अमृत घोल्नुको के अर्थ। पानी ठिक्क लगाए भने डुबान होइन सिँचाइ हुन्छ, पानी ठिक्क लगाए भने डुबान होइन सिँचाइ हुन्छ, ठिक्क खायो खवाइ हुन्छ बढी खाए घिचाइ हुन्छ, ठिक्क खायो खवाइ हुन्छ बढी खाए घिचाइ हुन्छ। टाउको माने टेक्न थाल्छन् बल मिचाइ सह्यो भने, टाउको माने टेक्न थाल्छन् बल मिचाइ सह्यो भने, सहनेको थिचाइ हुन्छ आतताईको रिजाइ हुन्छ, सहनेको थिचाइ हुन्छ आतताईको रजाइ हुन्छ। चाहिएको बेला भन्ने गर्छन् हाम्रो देशको शान कवि, चाहिएको बेला भन्ने गर्छन् हाम्रो देशको शान कवि, देशको लागि मरिमेट्छन् हुन्छन् निष्ठावान कवि, देशको लागि मरिमेट्छन् हुन्छन् निष्ठावान कवि। बुद्धि विवेक खर्चिएर देशको सम्मान बढाए पनि, बुद्धि विवेक खर्चिएर देशको सम्मान बढाए पनि मूल्य पाउने बेला भने भोको पेटमा हैरान कवि, मूल्य पाउने बेला भने भोको पेटमा हैरान कवि। भद्र अनुहार र मिठो बाणीमा झट्ट विश्वास नगर्नुहोला, भद्र अनुहार र मिठो बाणीमा झट्ट विश्वास नगर्नुहोला। जसलाई आफ्नो सम्झिनुहुन्छ उसको भर नपर्नुहोला, जसलाई आफ्नो सम्झिनुहुन्छ उसको भर नपर्नुहोला। घात गर्ने पनि उसैले नै हो जसलाई विश्वास गर्नुहुन्छ, घात गर्ने पनि उसले नै हो जसलाई विश्वास गर्नुहुन्छ। जो कोहीको लागि व्यर्थ बलिदान हुन अघि नसर्नुहोला, जो कोहीको लागि व्यर्थ बलिदान हुन अघि नसर्नुहोला। जो पनि करोडपति बन्ने हतारमा छन्, जो पनि करोडपति बन्ने हतारमा छन्, कमाउनकै खातिर कोही सरकारमा छन्। सक्ने जति जापान र अमेरिका उडिसके, नसक्नेहरू भने कुवेत र कतारमा छन्। रहर रहर नै हुन्छ, रहर नगरी केही हुँदैन, रहर रहर नै हुन्छ, रहर नगरी केही हुँदैन। गर्नु छ केही भने अघि नसरी केही हुँदैन, गर्नु छ केही भने अघि नसरी केही हुँदैन। कल्पनाले मात्र झिङ्गो पनि मर्दैन हजुर, कल्पनाले मात्र झिङ्गो पनि मर्दैन हजुर। पारी पुग्नु छ भने जङ्गार नतरी केही हुँदैन, पारी पुग्नु छ भने जङ्गार नतरी केही हुँदैन। फुलेको छ मनभित्र चहकिलो घामको रहर, फुलेको छ मनभित्र चहकिलो घामको रहर, छैन अब थुप्र्याउने जवाहरात र दामको रहर, छैन अब थुप्र्याउने जवाहरात र दामको रहर। पाउने खोज्ने जिजिविसा मनभित्र शेष नरहे, पाउने खोज्ने जिजीविसा मनभित्र शेष नरहे, बाँकी रहन्न त्यसपछि कुनै पनि धामको रहर, बाँकी रहन्न त्यसपछि कुनै पनि धामको रहर। जब टेकेको जमिन धर्मराउँछ अनि अनर्थ हुन्छ, जब टेकेको जमिन धर्मराउँछ अनि अनर्थ हुन्छ, जब बादल चट्याङ वर्षा हुन्छ अनि अनर्थ हुन्छ, जब बादल चट्याङ वर्षा हुन्छ अनि अनर्थ हुन्छ। नजिस्क्याउनु सुतेको बाघलाई स्याल सम्झेर, नजिस्क्याउनु सुतेको बाघलाई स्याल सम्झेर, जब सुतेको बाघ झुरमुराउँछ अनि अनर्थ हुन्छ, जब सुतेको बाघ झुरमुराउँछ अनि अनर्थ हुन्छ। हामी भट्टी हौँ सायद तिमी आगो झोसिरहन्छौ, हामी भट्टी हौँ सायद तिमी आगो झोसिरहन्छौ, अनि आफू आनन्दले हाम्रो खुसी खोसिरहन्छौ, अनि आफू आनन्दले हाम्रो खुसी खोसिरहन्छौ। तिमी हामी बीचमा कतिसम्म फरक छ भने, तिमी हामी बीचमा कतिसम्म फरक छ भने, हामी खरानी बनिरहन्छौँ तिमी दाउरा ठोसिरहन्छौ, हामी खरानी बनिरहन्छौँ तिमीले दाउरा ठोसिरहन्छौ। बादर घर बनाउन चाहे झरीले रुझाए पनि, बादर घर बनाउन चाहे झरीले रुझाए पनि, विष ओकल्न छोड्दैन सर्प चाहे दुध पियाए पनि, विष ओकल्न छोड्दैन सर्प चाहे दुध पियाए पनि। मान्छेको प्रवृत्ति जो छ बदलिन्न जीवनभरि, मान्छेको प्रवृत्ति जो छ बदलिन्न जीवनभरि, गधा धोई बन्दैन गाई भलै दुधले नुहाए पनि, गधा धोई बन्दैन गाई भलै दुधले नुहाए पनि। जिउन त जिएकै छु जिएकै छैन कसरी भन्नु, जिउन त जिएकै छु जिएकै छैन कसरी भन्नु, धुजा धुजा च्यातिएको मन सिएकै छैन कसरी भन्नु, धुजा धुजा च्यातिएको मन सिएकै छैन कसरी भन्नु। पीर व्यथा बिर्सनलाई पिउनु पर्दो रहेछ साथी, पीर व्यथा बिर्सनलाई पिउनु पर्दो रहेछ साथी, लरबराएको स्वरमा अहिले पिएकै छैन कसरी भन्नु, लरबराएको स्वरमा अहिले पिएकै छैन कसरी भन्नु। गुन्डाहरू देशको नेता बनेपछि यस्तै हुन्छ, गुन्डाहरू देशको नेता बनेपछि यस्तै हुन्छ, कार्यकर्ताहरू हनुमान भएपछि यस्तै हुन्छ, कार्यकर्ताहरू हनुमान भएपछि यस्तै हुन्छ। देश खेलौना बन्छ जनता मुख दर्शक बन्छन्, देश खेलौना बन्छ जनता मुख दर्शक बन्छन्। संविधानभन्दा माथि शासक रहेपछि यस्तै हुन्छ, संविधानभन्दा माथि शासक रहेपछि यस्तै हुन्छ। डाडु पन्यो आफ्नै हातमा खाने जति खानुस्, डाडु पन्यो आफ्नै हातमा खाने जति खानुस्, हुन्छ बरु जाँदा पनि सक्ने जति लानुस्, हुन्छ बरु जाँदा पनि सक्ने जति लानुस्। पुग्नसम्म पुग्यो सेवा अब कृपा गरी, पुग्नसम्म पुग्यो सेवा अब कृपा गरी, जति छिटो सक्नुहुन्छ सत्ता छोडी जानुस्, जति छिटो सक्नुहुन्छ सत्ता छोडी जानुस्।
पैसा नभए आत्तिन्छन्, कोही पैसाकै कारण काटिन्छन्, कोही पैसा नभए आत्तिन्छन्, कोही पैसाकै कारण काटिन्छन्। पैसाको कमाल हेर्नुस् त हजुर, पैसाको कमाल हेर्नुस् त हजुर, मान्छेको मन रातारात साटिन्छन्, मान्छेको मन रातारात साटिन्छन्। धेरै देख्छु अनुहारका राम्रा राम्रा मान्छेहरू, धेरै देख्छु अनुहारका राम्रा राम्रा मान्छेहरू, भित्र भने काला अनि निकै चाम्रा मान्छेहरू, भित्र भने काला अनि निकै चाम्रा मान्छेहरू। मिठो बोली भए के भो ठिक पालो आएको बेला, मिठो बोली भए के भो ठिक पालो आएको बेला, तिनै राम्रा मान्छे छान्छन् सिर्फ हाम्रा मान्छेहरू, तिनै राम्रा मान्छे छान्छन् सिर्फ हाम्रा मान्छेहरू। अब अन्तिममा, बाँचेपछि रमाउनु जिन्दगी त्यही त हो, बाँचेपछि रमाउनु जिन्दगी त्यही त हो, आफू हाँस्नु हँसाउनु जिन्दगी त्यही त हो, आफू हाँस्नु हँसाउनु जिन्दगी त्यही त हो। जिन्दगीको परिभाषा त्यति जटिल छैन, जिन्दगीको परिभाषा त्यति जटिल छैन, आफै आफै गुनगुनाउनु जिन्दगी त्यही त हो, आफै आफै गुनगुनाउनु जिन्दगी त्यही त हो। मैले आफ्नो साहित्यिक यात्रामा लेखेको यो 18औं कृति हो। 18औं कृतिको रूपमा मैले मुक्तक सङ्ग्रह यहाँहरू समक्ष अगाडि ल्याएको छु। यद्यपि मैले मुक्तकहरू प्रायः जसो फाटफुट रूपमा धेरै पहिलादेखिबाट लेख्ने गर्थेँ, जानी नजानिकन, तर यसलाई मैले कृतिको रूपमा म ल्याउँछु भन्ने मेरो सोच थिएन सुरुमा। र त्यस ताका मैले धेरै जस्तो अन्य विधाका सिर्जनाहरू ल्याएँ यहाँहरू समक्ष, यहाँले हेर्नु नै भएको छ। र मुक्तक पछिल्लो चरणमा आएर मुक्तक अत्यन्त छोटो मिठो एउटा काव्यात्मक अनुभूति हुने र मान्छेको अहिलेको अत्यन्त व्यस्त समयमा धेरै लामो लामो आख्यान पढ्ने मान्छेलाई फुर्सद नहुने अवस्थामा चट्ट मिलेको र साथै एउटा पूर्ण विधाको रूपमा मैले मुक्तकलाई पाएँ र छोटो समयमा लेखिन सकिने यो विधा पनि र साह्रै मान्छेहरूले मन पराएको रुचाएको विधा भएको हुँदाखेरि मेरो मन यतातिर तानियो। र अब मैले मुक्तक सङ्ग्रह निकाल्नुपर्छ, मुक्तकहरू लेख्दै जानुपर्छ भन्ने मलाई लाग्यो। र मैले खास गरेर यसै 2080 सालको सुरुवातदेखि नै म मुक्तकहरू लेख्दै जान थालेँ, किनभने म पनि आफू पनि अवकाश प्राप्त थिएँ र फुर्सद पनि मलाई थियो र मुक्तक लेख्न एकदम मेरो मन हतारियो। र मैले दिनको यति समय मेरो रुचि बढ्यो कि मैले दिनको 6-7 वटा मुक्तकसम्म पनि लगातार मैले लेखेँ। र यो 2080 सालमा नै मैले लेखेका एक प्रायः जसो मुक्तकहरू हुन्। र खास गरेर यो कालमा आएर म विशेष त मलाई के छ भने समाजमा रहेका विसङ्गति, विकृति, विसङ्गति, राष्ट्रमा भएका अनेक किसिमका चाहिँ नि काण्डहरू, त्यसले गर्दाखेरि मेरो मन अत्यन्त उद्वेलित रहिरहेको थियो। र त्यसलाई कसरी उजागर गर्ने, समाज समक्ष आफ्ना विद्रोहलाई कसरी चाहिँ नि राख्ने भन्ने चाहिँ मलाई सोच मलाई आइरहेको थियो। र मुक्तक विधाबाट नै मैले यसलाई प्रकट गर्न सक्छु जस्तो मलाई लाग्यो। र मलाई आफ्नो मनमा रहेका चाहिँ नि यो समाजमा रहेका अनेक विकृतिहरू जुन छन्, जो राष्ट्रमा भएको, अहिले देशमा भएको व्याप्त रूपमा भएका विभिन्न खालका यो राजनीतिक किसिमका यो घोटालाहरू भयो, काण्डहरू हो, अनि त्यसपछि अनेक किसिमका यो कमिसन तन्त्र आदि योले गर्दाखेरि मन विद्रूप भइरहेको बेलामा मैले यो मुक्तक मैले लेखेको हुँ। र मेरा यस मुक्तक सङ्ग्रहमा रहेका धेरै जस्ता मुक्तकहरू पनि यस्तै किसिमका व्यथिति विकृतिहरूप्रति आफ्नो विद्रोह यसमा प्रकट मैले गरेको छु। र यहाँहरूले अवश्य पनि यो यस पुस्तकमा रहेको मुक्तकहरू मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो पहिलो मुक्तक सङ्ग्रह भए तापनि मैले आगामी दिनमा फेरि पनि अन्य मुक्तक सङ्ग्रह मैले अगाडि ल्याउने मैले सोच बनाएको छु र योभन्दा पनि अझ राम्रो तौरले लेख्ने म कोसिस गर्छु। यहाँहरूको सल्लाह सुझाव मलाई अत्यन्त अपेक्षा रहेको छ। मलाई यसमा रहेको मुक्तकहरू पढिदिनु भई आफ्नो अमूल्य सुझावहरू मलाई व्यक्त गरिदिनु हुनेछ भन्ने मैले पाठकवर्गहरूबाट मैले अपेक्षा राखेको छु।